देश विदेशमा हुने सबै नेपालीका लागि लाइकनेपाल.com।
आदरणीय दर्शकवृन्द, यतिखेर देश शोकाकुलमय बनेको छ। सुदूरपश्चिममा गोविन्द गौतमको भारतीय प्रहरी एसएसबीद्वारा हत्या गरिएपछि यो देशमा युवाहरूको रगत खौलिएको छ। यसै सिलसिलामा यसलाई वास्तवमा नेपाल सरकार र नेपाली जनताले भारतलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ र अबको दिनमा त्यो 10 गजा क्षेत्रहरूमा नेपालले के कस्ता गतिविधि र नेपाली जनताले के कस्ता गतिविधिहरू अपनाउनुपर्छ भन्ने विषयमा हामी यतिखेर हाम्रो माझ नेकपा माले पोलिट ब्युरो सदस्य पुण्य गौतम विश्वासजी हुनुहुन्छ। उहाँ नेपाली राजनीतिका एउटा जल्दो बल्दो युवा नेता हुनुहुन्छ, लगायत राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। म उहाँसित कुरा गर्न गइरहेको छु। लाइट नेपाल अनलाइनमा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेको परिस्थितिमा नेपालको 10 गजा क्षेत्रभित्र भारतीय प्रहरी सीमा बलका एसएसबीका जवानहरू आएर नेपालीहरूमाथि जुन गोली वर्षा गरेको छ, एकजना नेपाली गोविन्द गौतमजीको हत्या भएको छ। यस सन्दर्भमा अहिलेको अवस्थामा नेपाल सरकार र नेपाली जनताले कस्तो किसिमको एक्सन लिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
रतनजी, सर्वप्रथम त एक महान देशभक्त सपुत जसले राष्ट्रियताको निम्ति आफ्नो रगत बगाउनु भएको छ, बन्धु पनि हुनुहुन्छ हाम्रो गोविन्द गौतमजीलाई हार्दिक श्रद्धाञ्जली र उहाँको वीरतालाई सम्मान हामीले गर्नै पर्छ। वास्तवमा भन्ने हो भने नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, इतिहासको एउटा अत्यन्तै पुरानो सम्मानित गौरवशाली राष्ट्र हो। हाम्रो हजारौँ वर्षदेखिको सभ्यता, हाम्रो हजारौँ वर्षदेखिको संस्कृति र सार्वभौम सत्तामाथि हर हमेसा दक्षिणी छिमेकीबाट प्रहार भइरहेको छ। खास गरी 2007 सालको परिवर्तनपछि उसले चाहे त्यो 17 सालपछिको पञ्चायती व्यवस्थामा होस्, चाहे बहुदलीय कालमा होस्, चाहे लोकतन्त्रमा, जहिले सुकै पनि उसले नेपालको राष्ट्रिय सार्वभौम सत्तामाथि दखलन्दाजी गरिरहेको छ। तपाईँ हिस्ट्रीका तमाम फ्याक्टरहरूलाई अगाडि सार्नुहोस्। उसले नेपाल एउटा सार्वभौम राष्ट्र हो भन्ने कुरालाई हृदयबाटै कहिले पनि स्वीकार्न सकेको छैन। जवाहरलाल नेहरूको पालामा सरदार वल्लभभाइ पटेल जो गृहमन्त्री थिए त्यतिखेर, जो मोदीको मेन्टर पनि हुन्, उनले प्रष्टै रूपमा नेपाललाई अब अरू राजा रजौटाहरू जस्तै नेपाल पनि एउटा टुक्रे राज्य हो, त्यसलाई भारतमा मिलाइदिनुपर्छ भनेर नेहरूको कान फुकेका थिए। नेहरूले पनि त्यो दुस्साहस गर्न खोज्दाखेरि तत्कालीन चिनिया रक्षा मन्त्री मार्शल चेन यीले एउटा कडा विज्ञप्ति जारी गरेका थिए। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो, नेपालमाथिको आक्रमणलाई चीनले आफूमाथिको आक्रमण सम्झेर सशक्त प्रतिकार गर्छ भन्ने बित्तिकै भारतीयहरू यहाँबाट छेरभालु भएर भागे। इतिहासका यी तथ्यहरू हामी हेर्छौँ। तपाईँले जब जब भारत अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको महागठबन्धनमा पुग्छ, जस्तो हिजो 20 इयर्स ट्रिटी गरेर ऊ सोभियत सङ्घको एलाई भएको थियो, त्यतिखेर उसले सिक्किमलाई कपलक्कै खायो र पाकिस्तानलाई अङ्गभङ्ग गरेर सन् 1971मा बङ्गलादेश निर्माण गर्यो। हजारौँ किलोमिटर परको फिजीमा आफ्नो नागरिकहरू अङ्गीकृत नागरिक भरेर त्यो देशलाई कब्जा नै गरेर अन्ततोगत महेन्द्र चौधरी भन्ने प्राइम मिनिस्टरलाई त्यहाँबाट लाठो लगाएर खेद्नु पर्यो फिजीका स्वाभिमानी जनताहरूले। उसले हाम्रो तीनतिरबाट सिमाना जोडिएको भूभागमा निरन्तर हमला गरिरहेको छ। तपाईँ यस्तो कुनै ठाउँ देख्नुहुन्न जहाँ भारतले हाम्रो जमिन अतिक्रमण नगरेको होस्, जहाँ ठुला ठुला बाँध बनाएर नेपाली जमिनलाई डुबान नगरेको होस्, त्यस्तो कुनै ठाउँ देख्नुहुन्न। चाहे तपाईँले खुर्दलोटन हेर्नुहोस्, चाहे पूर्वको पशुपतिनगर हेर्नुहोस्, चाहे सुस्ता हेर्नुहोस्, चाहे कालापानी हेर्नुहोस्, हजारौँ हेक्टर जमिन उसले कब्जा गरेको छ। भक्तपुरभन्दा जिल्लाभन्दा ठुलो भूगोललाई उसले क्याप्चर गरेको छ। बडो ठुलो विडम्बनाको स्थिति हामी देखिरहेका छौँ र अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्ने हो भने उसले चाइनासँग पनि सिमानाको विषयमा, डिस्प्युटेड बोर्डरको विषयमा पाकिस्तानसँग मात्र होइन, चाइनासँग पनि जोरी खोजिरहेको छ। यस प्रकारले के देखिन्छ भने उसले जहिले पनि विस्तारवादी नीति अन्तर्गत यति ठुलो भूभाग छ उसँग, विशाल राष्ट्र ठान्छ आफूलाई, छन पनि भूगोलको हिसाबले ऊ धेरै ठुलो छ, टप 10 भित्रै पर्छ। उसले केही रोपनी, केही हेक्टर जमिनको निम्ति अरू देशको सिमाना मिचेको छ र नो म्यान्स ल्यान्ड भनिन्छ, 10 गजा भनिन्छ, जसलाई 10 गजाभन्दा 500 मिटर यता नेपालले कलभर्ट निर्माण गर्दाखेरि उसले इतिहासदेखिको रिस निकाल्दै आएर एकजना स्वाभिमानी नेपालीलाई ड्याङ ड्याङ गोली हानेर हत्या गरेको छ। यो बडो खपी नसक्नु विषय हो। स्वाभिमानी नेपालीहरू रातभरि निदाएका छैनन्। यस्तो घटना त तपाईँले यत्र तत्र सर्वत्र जहिले पनि देख्न सक्नुहुन्छ। जस्तो मलाई याद आउँछ कि 2050-51 सालतिर भारतीय सेनाका जवानहरू बानेश्वरमा आएर नेपाली घर खानतलासी गरेका थिए। उनीहरूले एक वर्ष अगाडि नेपालको अर्थतन्त्र, अर्थ राजनीतिक लाइफलाइन ध्वस्त हुने गरी नाकाबन्दी लगाए। अनि अस्ति भर्खरै पनि एमालेको सभामाथि जुन विशाल हमला भयो, त्यसमा पनि विभिन्न तथ्यहरू आइरहेका छन्। कतै अङ्गीकृत नागरिकको ठुलो घुसपैठ छ, तिनीहरू एकदम मिलिटेन्ट छन्, सैन्य ट्रेनिङ लिएर जसरी बङ्गलादेशमा मुक्ति बाहिनीको नाममा भारतीयहरू घुसपैठ गरेर जसरी पूर्वी पाकिस्तानमा अङ्गभङ्ग गरे, त्यसै गरी नेपालमा पनि नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डतामाथि धावा बोल्ने उनीहरूको इतिहासदेखिकै क्रम अहिलेसम्म रोकिएको छैन। हामीले यस विरुद्ध तुरुन्तै अन्तर्राष्ट्रिय क्याम्पेनिङ गर्नुपर्ने जरुरी छ। संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा हामीले निवेदन दिएको खोइ, हाम्रो परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीले कडा कडा विज्ञप्ति जारी गरेको खोइ, अझ लाचार भएर बल्ल तल्ल राष्ट्रिय माहौल नै भारतीय अतिक्रमणको विरुद्ध गइसकेपछि लाजगालले कनी कुथी एकाध विज्ञप्ति जारी गरेका छन्, शहीद घोषणा गरेका छन्। गोविन्द गौतमलाई शहीद घोषणा गर्नु राम्रो कुरा हो। यहाँ त तपाईँको टोले गुन्डा जो ग्याङ फाइटमा मारिएको छ त्यसलाई पनि शहीद घोषणा गरेर 10 लाख रुपियाँ थमाइएको छ। गोविन्द गौतम भनेको त नेपालको इतिहासमा एउटा सम्मानित शहीदको दर्जामा हुनुहुनेछ, सधैँ बाँचिरहनुहुनेछ। यति भनौँ कि वास्तवमा भन्ने हो भने हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर भारतले गरेको गम्भीर अक्षम्य कूटनीतिक गल्ती र छिमेकीहरूमाथिको पेला व्यवहार विरुद्ध हामीले पनि अन्तर्राष्ट्रिय मोर्चाबन्दी गर्नु ढिलो भइसकेको छ।
भनेपछि यसलाई तपाईँ अन्तर्राष्ट्रिय अपराध मान्नुहुन्छ?
डेफिनेटली यो अन्तर्राष्ट्रिय अपराधको पराकाष्ठा हो। तपाईँको पाकिस्तानमा गएर उसले अरूको भूमिभित्र घुसपैठ गरेर सर्जिकल स्ट्राइक गर्छ भारतले। हामी कहाँ पनि आएर के त्यस ढङ्गको सर्जिकल स्ट्राइक गर्न खोजेको हो? के गोविन्द गौतम टेररिस्ट हुन्? के गोविन्द गौतमले कुनै भारत विरोधी अपराध गरेका छन्? यदि गरेका थिए भने पनि उनी त एकदम निट एन्ड क्लिन स्वच्छ मान्छे हो। यदि कसैले भारत विरुद्ध कुनै नकारात्मक गतिविधि गरेको छ भने पनि, यदि भारतबाट पटके अपराधी नेपालमा घुसपैठ गरेको छ भने पनि इन्टरपोलले रेड कर्नर जारी गरेर कानुन त अन्तर्राष्ट्रिय नियम कानुन अनुसार उसलाई एरेस्ट गर्नुपर्ने हुन्छ। यहाँ आएर कसैले पनि मानवता विरुद्ध व्यक्ति हत्या गर्न पाइँदैन। मलाई त अझ आश्चर्यजनक के लाग्यो भने दिउँसै रात पार्ने गरी भारतीय राजदूतावासले अहिले एउटा स्टेटमेन्ट जारी गरेको छ। तपाईँ पनि लज्जित हुनुहुन्छ होला त्यो पढेर। ऊ भन्दैछ कि हाम्रो भारतीय सीमा सुरक्षा बल एसएसबीले मारेकै छैन भन्छ। अनि त्यसपछि हिजो झापा आन्दोलनबाट नेकपा माओवादीको एउटा सम्मानजनक इतिहास बोकेर आज जनजाति आन्दोलनमा पुरै त्यो जनजाति आन्दोलनको दलदलमा फस्न पुगेका, त्यो हिलोमा लटपटिन पुगेका, डलर युरो र भारूमा आफ्नो आत्मा बेचिसकेका अशोक राई पनि होइन भारतले त त्यहाँ हत्या नै गरेका छैन भनेर यस्तो बकवास बयानबाजी दिइरहेका छन् हाउसमै। कस्तो लज्जाजनक विषय। र एमनेस्टी इन्टरनेसनल जसले सीके राउतको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सीके राउतको गिरफ्तारी विरुद्ध यहाँका बुद्धिजीवीहरूलाई हन्डी खुवाएर क्याम्पेनिङ गरिरहेको थियो, यो विषयमा एमनेस्टी इन्टरनेसनलले अहिलेसम्म किन मुख खोलेको छैन? यहाँका सोकल्ड मानव अधिकारवादीहरू के कुम्भकर्ण निद्रा सुतिरहेका छन्? हाम्रो राष्ट्रिय सार्वभौम सत्तामाथि यो त बडो ठुलो ज्यादती हो। यस विरुद्ध उनीहरू तुरन्तै अन्तर्राष्ट्रिय मानव अधिकार निकायमा गएर लबिङ गर्नु पर्थ्यो नि। भारतलाई अन्तर्राष्ट्रिय मानवाधिकारको कठघरामा खोइ उभ्याउन सकेको? त्यसकारणले गर्दा चाहे डाक्टर बाबुराम भट्टराई भन्नुहोस्, चाहे हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहोस्, चाहे प्रतिपक्षका नेताहरू अरू भन्नुहोस्, हो नेकपा मालेका महासचिव सीपी मैनाली, नारायणमान बिजुक्छे, चित्रबहादुर केसी टाइपका इभन केपी ओलीले पनि यस विरुद्ध खबरदारी गरेका छन्। तर यो सरकार जो लम्पसारवादमा विश्वास गर्छ, जो जहिले सुकै पनि नेपाललाई भारतले आफ्नो मुठीको माखो बनाएको कुरालाई बडो चुपचाप सहेर आफ्नो तुच्छ स्वार्थको निम्ति दिल्ली दरबार धाउँछ, त्यसले नेपालको सार्वभौम सत्ता रक्षाको निम्ति कडा कदम चाल्ने कुरा त हामी सपनामा पनि सोच्न सक्दैनौँ अहिले। तर यस्तो किन भइरहेको छ भन्ने कुरा तपाईँले निश्चित रूपमा विश्लेषण गर्नु भएन भने, नेपाली जनता एकजुट भएर जुरुक्कै उठ्न सकेनन् भने, सङ्गठित हुन सकेनन् भने, मोर्चाबन्दी गर्न सकेनन् भने, चाहे शिक्षक, विद्यार्थी, बुद्धिजीवी, नेता, कलाकार, सबै तह तबकाका व्यक्तित्वहरू यस्तो गम्भीर घटना विरुद्ध, यहाँ दलको कुरा छोडिदिनुहोस्, के एमाले, के माले, के काङ्ग्रेस, के राप्रपा, के माओवादी, सबै नेपाली जनताहरू काल पल्कियो भन्ने कुरामा चिन्तित हुनु पर्यो। बुढी मर्यो भन्ने कुरा छोडिदिनुहोस्, यो घटना फेरि भोलि ठुलो रूपमा नदोहोरियोस् भन्नको निम्ति के के गर्नुपर्ने हो, हामी सबै किसिमका कामहरू गर्न सक्नुपर्छ। तपाईँलाई अर्को कुरा पनि म स्मरण गराउन चाहन्छु। हाम्रो उत्तरको छिमेकी जो शान्त नेपालको पक्षधर छ, इतिहासमा भुलचुकले एकचोटि यस्तै कुनै ठाउँमा सायद सीमामै एकजना नेपालीको मृत्यु हुँदाखेरि, मुस्ताङमा मृत्यु हुँदाखेरि तत्कालीन माओ सेतुङ कालका प्रधानमन्त्री जो आफ्नो कूटनीतिको निम्ति हेनरी किसिन्जरले पनि प्रशंसा गरेको विश्व प्रसिद्ध कूटनीतिज्ञ हुनुहुन्छ, बीपी कोइरालाले पनि खुलेर मुक्त कण्ठले उहाँको तारिफ गर्नुभएको थियो, चाओ एन लाईले माफी माग्नु भएको थियो कि नरेन्द्र मोदीले जो आफूलाई अत्यन्तै ठुलो शिवभक्त ठान्छन्, पशुपति भक्त ठान्छन्, उनले यस्तो जघन्य अपराधप्रति 10 औँला जोडेर नमन गरेर नेपाली जनता सामु माफी माग्न सक्छन्? सुषमा स्वराजको त्यो हिम्मत छ? त्यसकारणले गर्दा हामी नेपालीहरू भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्ध, इन्डो वेस्ट गठबन्धन विरुद्ध सहसा मन वचन कर्मले खडा हुनुपर्ने र आफ्नो स्वाभिमान जोगाउनु पर्ने, राष्ट्र जोगाउनु पर्ने, हाम्रो जुन ढङ्गको विस्तारवादी चलखेल छ त्यसको प्रतिरोध गर्नुपर्ने अवस्था मैले देखिरहेको छु।
अहिलेको परिस्थिति हेर्दा र नेपाली राजनीतिदेखि लिएर यी नेपाली विचार विश्लेषकहरूको अवस्था हेर्दाखेरि जहाँसम्म लाग्छ यो देशमा राजनीतिक देशका लागि सोच्ने नेता पनि छैनन् र त्यस्ता राजनीतिक विचारधारा बोकेका मात्र नभएर देशका लागि आफ्नो आहुति दिन सक्ने ती विद्वान भनाउँदाहरू पनि छैनन् भन्ने कुरा प्रष्ट देखिन आउँछ। केही छन् एक आधमा, ती कुराहरू, ती व्यक्तिहरू, ती योद्धाहरू, ती युवाहरू सधैँ पछाडि परेका छन्। अहिलेको परिस्थितिमा यो सबैलाई निमिट्यान्न पार्नको लागि, यी लम्पसारवादीहरूलाई विस्थापित गर्नको लागि तपाईँ एउटा युवा नेताको हैसियतले के विचार छ, के भन्न चाहनुहुन्छ?
मलाई यति बेला बर्तोल्ट ब्रेख्तको एउटा कविताको पंक्ति याद आउँछ। उनले त्यो कविता अलिकति लामो छ, त्यो सबै कुरा नभनौँ, त्यसको सार संक्षेप म तपाईँलाई सुनाउँछु। पहिले म यहुदी थिएँ, के के थिएँ, के के थिएँ, अनि त्यसपछि ककसको गिरफ्तारी भयो, अन्तिममा मलाई नै समाउन आउँदा कोही बोलेनन् भनेर हिटलरको सन्दर्भमा त्यो प्रसङ्ग उहाँले कवितामा बडो सटिक र मिठो ढङ्गले प्रस्तुत गर्नुभएको थियो। यहाँ पनि त्यस्तै छ। आज कञ्चनपुरमा त्यो घटना घट्यो, त्यो त सीमा क्षेत्र हो, काठमाडौँमा के असर पर्ला र भनेर एकदम कुम्भकर्ण निन्द्रा कसैले नसुते हुन्छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफ्नो औकात अनुसार, आफ्नो क्षमता अनुसार होइन, अब ठिकै छ नि, यो घटना त हामीलाई केही लछारपाटो लाउने होइन भनेर कसैले यदि आरामको निन्द्रा सुत्छ, अल्छी गर्छ भने आफ्नै खुट्टामा भविष्यमा उनीहरूले बन्चरो हान्दै गरेका हुन्छन्। त्यसकारणले गर्दा तपाईँलाई यति भनौँ, वास्तवमा भन्ने हो भने नेपाल दह्रो खरो ढङ्गले जङ्गार तर्दाखेरि तिक्रा नकमाइकन, भारतदेखि थर्र नकामिकन, कुनै मैले तिस्मार खान टाइपको नेताको कुरा गरेको होइन, कुनै धूर्त टाइपको पोलिटिसियनको कुरा गरेको होइन। जस्तो नेपालको विषयमा नेपालको सार्वभौम सत्ता, नेपालको अस्तित्व, नेपालको राष्ट्रिय स्वाभिमानको बारेमा चिन्ता गर्ने नेता प्रशस्त छन्, तर उनीहरू साइड लाइनमा परिसके, मार्जिनलाइज भइसके, कर्नरमा परिसके। यहाँ त हाली मुहाली भनेको हाम्रो एकजना प्रसिद्ध राजनीतिक विश्लेषक विद्वान व्यक्तित्व हुनुहुन्छ आनन्दराम पौडेलजी, उहाँले एउटा टर्मिनोलोजी क्वाइन गर्नुभएको छ, नवलेन्डुपे। नवलेन्डुपेहरूले आफ्नो सिकारी पन्जामा नेपालको अस्तित्वलाई मुठीको माखो जस्तो गरी भुर्र उड्न चाहने, मौरी झैँ उड्न चाहने नेपाली राष्ट्रिय स्वाभिमान उनीहरूको मुठीको माखो बनिरहेको छ। नेपाली राजनीतिमा अहिलेसम्म हाबी भएको प्रवृत्ति भनेको वास्तवमा भन्ने हो भने सत्ता राजनीतिमा जो गए उनीहरू भारतीय विस्तारवादको रिमोटबाट चल्ने गोटी जस्ता छन्। आशा गरौँ हिजो टङ्कप्रसाद आचार्य, बीपी कोइराला खुदै 2033 सालपछिको बीपी कोइराला, चाहे टङ्कप्रसाद आचार्यको कुरा गर्नुहोस्, चाहे मरिचमान पञ्चायती शासनभित्र पनि नेपालको राष्ट्रिय स्वाभिमान जोगाउनको निम्ति मसकै आँटेर लाग्ने हो, निरङ्कुश तन्त्रलाई रिड्युस गरिदिनुहुन्छ, माइनस गरिदिनुहुन्छ भने उनका राजनीतिक सामन्तवादी चिन्तनको कुरा छोडिदिनुहोस्। राजा महेन्द्रले नेपालको अस्तित्व रक्षा गर्नको निम्ति पृथ्वीनारायण शाहले एकीकरण गरेको यो राष्ट्रलाई सशक्त र भारतीय लगायत विदेशीहरूको हस्तक्षेपबाट जोगाउन जुन भूमिका खेलेका थिए, मदन भण्डारी जसले राष्ट्रिय स्वाभिमानको धरोहरलाई उच्च पार्न खोज्दा असमयमै अल्पायुमै उनलाई समाप्त पारियो। भीमदत्त पन्तको टाउको काटिएको छ। हाम्रो देशमा जसले सत्य, न्याय, निष्ठा, राष्ट्र, जनताको पक्षमा केही गर्छु भनेर रङ्गमञ्चमा आएको छ, राजनीतिक मैदानमा उत्रिएको छ, तिनीहरूको अस्तित्व मटियामेट गरिएको छ। त्यसकारणले गर्दाखेरि अब जो साइड लाइनमा परेका छन्, जो कर्नर पारिएका छन्, जो किनारा लगाइएका छन्, ती सबै देशभक्त नेताहरू, सबै जनप्रिय व्यक्तित्वहरू, सबै निस्वार्थ ढङ्गले राष्ट्र र जनताको सेवा गर्न चाहने सबै नेपाल आमाका सपुतहरू एक ढिक्का भएर एक ठाउँमा आउनुपर्ने जरुरी छ। आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति नेपाली जनताले अब हाते मालो गरेर अगाडि नबढ्ने हो भने, भारतीय अतिक्रमणमा हामीले चुपचाप तमासा हेरिरहने हो भने यो नेपालको अस्तित्व धाराशायी हुन सक्छ। हेर्दा हेर्दै तपाईँले युगोस्लाभिया अनगिन्ती टुक्रामा टुक्रिएको देख्नुभयो। इरिट्रिया र इथियोपिया पनि टुक्रा टुक्रा भएको छ। चेकोस्लोभाकिया भन्ने देश आज चेक र स्लोभाक दुईवटा देशमा विभाजित भएको छ। अस्ति भर्खरै क्रिमियालाई ग्वामलाङ्गै कप्लक्कै निल्दियो रुसले। धेरै टाढा तपाईँ जानु पर्दैन, 2-3 वर्ष अगाडि सुडान टुक्रिएको छ। इतिहासमा राष्ट्रहरू विलय हुने, ठुलो राष्ट्रले मत्स्य न्याय अन्तर्गत सानो राष्ट्रको अस्तित्वलाई ठुलो माछाले सानो माछा खाए जस्तै क्वाप्लाक्कै खाइदिने यो ढङ्गको जुन अन्तर्राष्ट्रिय राजनीतिमा विद्रूप दृश्य देखिएको छ, नेपाल पनि त्यो बाछिटाबाट मुक्त छ भनेर तपाईँ ढुक्क नहुनुहोस्। हामी बडो सजग भएर, पहरेदार जस्तो भएर नेपाली जनताले आफ्नो राष्ट्रिय स्वाभिमान, भूगोल, अस्तित्व र इतिहासको रक्षा गर्नु परेको छ। हाम्रो देशको भूगोल र इतिहास अहिले इतिहासमै सबैभन्दा बढी जोखिममा परेको छ। तपाईँले अस्ट्रियाको एकजना प्रख्यात विदेश मन्त्री मेटर्निक, जसलाई आधुनिक कूटनीतिक इतिहासको चाणक्य मानिन्छ, उहाँले फ्रान्सको सन्दर्भमा भन्नुभएको एउटा प्रसङ्ग स्मरण गराउन चाहन्छु। मेटर्निक भन्दै थिए, नेपोलियन बोनापार्टलाई आलोचना गर्नेहरूले पनि के कुरा नोटिस गर्नुपर्छ भने उनी बरु त्यो सेन्ट हेलेनाको कोर्सिका टापुमा वाटरलूको पराजयपछि एक्लै आफ्नो जिन्दगीलाई कुहियाएर गुमनाम मृत्युवरण गर्न तयार भए, तर कसैसँग पनि झुकेनन्, सरेन्डर गरेनन्। भक्ति थापा, अमर सिंह जस्ता वीरहरूले नेपालको भूगोल र इतिहास रक्षाको निम्ति आफ्नो रगत बगाएको जुन खालको गौरवशाली इतिहास छ, आज हामीले के गर्नु परेको छ? लडाइँ लड्नु परेको छ, नाला पानी लड्नु परेको छ। काला पानी जोगाउनको निम्ति हामीले अर्को नाला पानी त लड्नु परेको छैन नि। तपाईँ अन्तर्राष्ट्रिय रूपमा कूटनैतिक ढङ्गले लडाइँ लड्न सक्नुहुन्छ। तपाईँले भोलि तपाईँको हात माथि पर्यो भने सुगौली सन्धि सन् 1816मा सुगौली सन्धि मार्फत नेपालको लुटिएको जमिनलाई तपाईँले अन्तर्राष्ट्रिय कानुनमा लडेर तपाईँले आफ्नो भूगोल फिर्ता पाउन सक्ने अवस्था छ। त्यसकारणले गर्दा हामीलाई आज उसले, भारतले बिना कुनै अपराध, उसलाई हामीले केही गरेका छैनौँ, बरु हाम्रा नेताहरूले ताबेदारी गरेका छन्, चाकडी गरेका छन्। यसको बावजुद पनि उसले नजाने कुन जन्मको कुन समयको रिस उतारिरहेको छ भन्नेहरू त भन्छन्। जब भारत र चीनको युद्ध भयो, तत्कालीन नेपाली शासकले तटस्थता, निरपेक्षताको नीति अपनाए, न चीनपट्टि न भारतपट्टि। हामी न चीनको निरपेक्ष विरोधी हौँ, न भारतको ताबेदार हौँ, न हामी चीनको ताबेदार हौँ, न भारतको विरोधी हौँ। हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत पञ्चशीलको सिद्धान्त अपनाएर हामीले हाम्रो देशको भूगोल र इतिहास रक्षाको निम्ति हामी जहिलेसुकै पनि हामी असंलग्न परराष्ट्र नीति अपनाइरहेका छौँ। यो नै सन्तुलित कुरा हो। तर हामीलाई चीनले इतिहासमा जहिले पनि, म कुनै चीन परस्त कुरा गरिरहेको छैन, चीनले जहिलेसुकै पनि नेपालको शान्ति, विकास र स्थिरताको निम्ति महान योगदान गर्न चाहन्छ, गरिरहेको छ। तर भारतले बिना कुनै अपराध नेपाललाई हेप्ने, लुट्ने, थिच्ने, नेपालको अस्तित्व नै समाप्त पार्न खोज्ने, उसले कहिले पनि नेपाललाई स्वतन्त्र राष्ट्र थियो र हो भन्ने मान्यता दिएकै छैन इतिहासदेखि अहिलेसम्म। उसलाई त एउटै कुण्ठा परिरहेको जस्तो देखिन्छ कि एउटा ठुलो रिग्रेट, पश्चाताप भारतीय शासक वर्गले सायद महसुस गरेका छन्, जसको कारण अहिलेसम्म हामीले दुःख पाएका छौँ। इतिहासमा नेहरूले ठुलै जोखिम मोलेर सरदार वल्लभभाइ पटेलको योजना लागू गर्नु पर्थ्यो। तपाईँले आरके यादवको मिसन र पढ्नुभएको होला त्यो किताब, जो आरएन काओ पछिको सेकेन्ड इन कमान्डमा थिए रहेको, कुनै ऐरे गैरे नथु खैरे होइनन्, बकैदा आधिकारिक व्यक्तित्व हुन्। उनले एउटा किताब लेखेका छन्, नेपालमा पनि छ्यास त्यो पढिएको छ, बडो महत्त्वपूर्ण छ। त्यसमा आरके यादव स्पष्ट लेख्छन्, जब सिक्किम काण्ड घट्यो, बङ्गलादेश अङ्गभङ्ग भयो, त्यसपछि इन्दिरा गान्धीको नेक्स्ट टार्गेट थियो नेपाल। तराईलाई तुरुन्तै टुक्राएर भारतमा मिलाउने असाइनमेन्ट दिएकी थिइन् इन्दिरा गान्धीले। तर नेपालको सौभाग्य र इन्दिरा गान्धीको दुर्भाग्य, इमर्जेन्सी पछि म्यासिभ अत्यन्तै अलोकप्रिय भएकी इन्दिरा गान्धीले स्वाटै चुनाव हारिन् र धुलो चाटिन्। त्यसकारण नेपालको अस्तित्व रक्षा भएको थियो। र आज पनि इन्दिरा गान्धीको पालामा पोस्टपोन भएको त्यही नीति खुरुखुरु लागू गर्दैछन् मोदी एन्ड कम्पनीले। समस्या पीडा भनेको त्यही हो। त्यसकारणले गर्दा भारत महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको संयुक्त राष्ट्रसङ्घमा दिएको एउटा स्पिचलाई तपाईँले नोटिस गर्नै पर्छ। हामी त डुब्नै लागेका थियौँ, हाम्रो पक्षमा पश्चिमाहरू पनि हाम्रो खिलाफमा थिए। महामहिम सी जिनपिङले बडो स्पष्ट भाषामा बुझ्ने गरी, अलिकति सङ्केतात्मक पनि छ त्यो विज्ञप्ति, त्यो स्टेटमेन्ट, उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा के भन्नुभयो भने, राष्ट्र चाहे त्यो सानो होस् चाहे ठुलो होस्, सार्वभौम सत्ता बराबरी हो। त्यतिखेर नेपालमा भारतले नाकाबन्दी थोपरिरहेको थियो, युद्धभन्दा खतरनाक नाकाबन्दी। त्यसकारण हामीले सबै छिमेकीहरूको अस्तित्वलाई सम्मान गर्न सक्नुपर्छ भन्ने टाइपको विज्ञप्ति दिइसकेपछि त्यसको केही समयपछि भारत आफ्नो पुरानो निर्णयमा थचक्कै बसेर नाकाबन्दी फिर्ता गर्न बाध्य भयो। त्यसकारण अब यो गोविन्द गौतमजीको जुन हत्या भएको छ, यो त बडो खतरनाक छ, यो एउटा नजिर हो। हिजो भीमदत्तको भयो, आज त्यही सुदूरपश्चिममा गोविन्द गौतमको भएको छ। गोविन्द गौतमको रगतको कसम खाँदै तपाईँले भन्न सक्नुपर्छ, अब शिरमा कात्रो बाँधेर आवश्यक पर्छ भने अर्को नाला पानीको निम्ति हामी स्वाभिमानी नेपालीहरू मनसा वचना कर्मणा मैदानमा उत्रिनको निम्ति तयार छौँ भन्ने टाइपको प्रतिबद्धता जबसम्म तपाईँ गर्न सक्नुहुन्न, जबसम्म तपाईँ अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चहरूमा भारतसँग I to I contact गरेर आँखामा आँखा जुदाएर नेपालको सार्वभौम सत्ता रक्षाको निम्ति लबिङ गर्न सक्नुहुन्न, उसँग बहस गर्न सक्नुहुन्न, उसलाई अन्तर्राष्ट्रिय मानवाधिकारको कठघरामा उभ्याउन सक्नुहुन्न, अन्तर्राष्ट्रिय कानुन अनुसार उसलाई सजाय दिलाउन सक्नुहुन्न भने हामी बिस्तारै कमजोर हुँदै उसकै रणनीतिको घोडा चढेर उसले जे जे चाहेको छ या त्यही हुन्छ। जस्तो अस्ति त्यत्रो घटना घट्यो, यहाँ त्यो सवाल एमाले माथिको आक्रमण मात्रै होइन, मधेसवादीहरूले त मधेसवादी भन्छन्, अब कस्तो वाद हो त्यो थाहा छैन, त्यो कुनै खराब फिलोसफी होला। मानौ हामी त बिहारमा छिरेका थियौँ जस्तो व्यवहार पो गरिरहेका छन् त, पहाडिया लखट्ने रे। त्यही न्युमा गौरकाण्ड टाइपको कुनै विद्रूप रक्तपातपूर्ण घटना घटाएर अहिले होली पनि आउँदैछ। रगतको होली खेल्न चाहने तत्त्वहरूको दुस्वप्न त्यहाँ भङ्ग भयो हाम्रो सुरक्षाकर्मीहरूको सजगताको कारण। त्यसकारण त्यहीँबाट एउटा साम्प्रदायिक रेसियल वार सुरु गर्ने, नेपाललाई कन्फ्रन्टेसनको मोर्चामा बदल्ने, नेपालमा तीन तहको चुनाव हुनै नदिने, शान्ति संविधान र स्थिरता कहिले पनि नेपालमा आउन नदिने, यही अनन्त द्वन्द्वको दलदलमा नेपाललाई फसाएर अन्तत डिसइन्टिग्रेट गर्ने जुन खालको विस्तारवादी मास्टर प्लान छ नि, हो त्यो विरुद्ध हामी निर्णायक रूपमा धावा बोल्न सक्छौँ भने मात्रै नेपालको अस्तित्व अब जोगिनेवाला छ।
धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा।
तपाईँलाई पनि हाम्रा यी आवाजहरू, स्वाभिमानी नेपालीको यो भोइसलाई तपाईँको यो लोकप्रिय अनलाइन लाइट नेपाल मार्फत प्रसारण गर्ने जुन जो गरिदिनु भएको छ, तपाईँले पनि समय मिलाएर आउनुभएको छ, तपाईँको यो मेहनतलाई, तपाईँको यो सदाशयतालाई हामी पनि स्यालुट गर्न चाहन्छौँ र तपाईँको लाइट नेपाल भविष्यमा फस्टाउँदै जाओस्, फुल्दै जाओस्। तपाईँको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना। तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्थ्यो राजनीतिक विषयवस्तुमा र अहिलेको नेपालको गतिविधिको विषयवस्तुमा रहेर लाइट नेपाल अनलाइनले तयार गरेको यो विशेष कुराकानी आजलाई यहीँ सकिन्छ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म पनि बिदा चाहन्छु। नमस्कार।